हाम्रो चेतना त्यतातिर ओरिएन्टेड होस् भन्ने कामना गर्न चाहन्छु यहाँहरू सबैमा। र यो कार्यक्रम, दोस्रो कुरा, यो कार्यक्रममा संस्थाले सम्मानित जो गर्यो, सम्मानित हुनुहुने 14 वडाका र अन्य केही साथीहरू हुनुहुन्छ। ती साथीहरू त्यो सम्मान पत्रमा जे उद्देश्यका साथ, जे कुराहरू, जे शब्दहरू लेखेर जे उद्देश्यका साथ सम्मान संस्थाले गरेको छ, त्यो उद्देश्य परिपूर्तिका निम्ति यहाँ सम्मानित हुने सबै साथीहरू, मित्रहरू, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले त्यो संस्थाको जो उद्देश्य छ त्यसलाई निरन्तर परिपूर्ति गर्नका निम्ति यहाँहरूले अरू थप भूमिका निर्वाह गर्नुहुनेछ भन्ने नम्र निवेदन पनि गर्न चाहन्छु। र मैले धेरै विषयवस्तु राख्न चाहन्न। यो कार्यक्रम आयोजना अघि नै फ्लोरबाट धेरै विषयवस्तु उठेको छ, प्रश्नकर्ताहरूले प्रश्न राख्नु भएको छ, जवाफ पनि जवाफदेही वक्ताहरूले पनि आफ्नो जवाफ दिइसक्नु भएको छ र अन्तिममा मेयर साहबले दिनुहुनेछ र प्रश्नहरू उठिरहेका थिए। र यो कार्यक्रम चाहिँ मेरो सुझावमा पनि यो कार्यक्रम आफैमा हो स्थानीय तह सम्बन्धित वडाले, सबै वडाले आफ्नो वडामा यो कार्यक्रम गर्न सकिनेछ। यो राष्ट्रिय कार्यक्रम सरकारको कार्यक्रम हो। यो कुनै सरकार आफैले आफ्नो आयोजक आफै बनेर गर्न सक्नेछ, गर्नुपर्नेछ। अहिले पनि मैले धेरै धादिङमा चलिराखेको छ, यहीँ धुलीखेलमा चलाइराख्नु भएको छ, अन्य अन्य पालिकाहरूमा, अन्य अन्य जिल्लाहरूमा पनि पालिकाहरूको आफ्नै आयोजनामा कार्यक्रमहरू चलिराखेको हामीले मिडियामा देखिराखेका छौँ। आगामी दिनमा नगरपालिकाले आफ्नै अपनत्वमा आफैले प्रत्येक वडामा यो चाहिँ समाजभित्र रहेको विभेदलाई न्यूनीकरण गर्नका निम्ति उन्मूलन दिवसलाई अझ प्रभावकारी रूपमा चाहिँ अन्तर्क्रिया मार्फत हुन्छ कि सहभोज मार्फत हुन्छ कि त्यसलाई चाहिँ प्रत्येक वडाले तल गर्ने वातावरण बनाउन सकियो भने अहिले हेर्दा नदेखे पनि खोज्दा भेटिने यो समस्या छ। हेर्दा कानुनी रूपमा यो देखिन्न, सार्वजनिक सभामा यो देखिन्न, तर गाउँ बस्ती टोल बस्तीमा जाँदा यो समस्या व्याप्त छ, हाम्रो मानस पटलमा व्याप्त छ। त्यसो हुँदाखेरि चाहिँ यो समस्यालाई न्यूनीकरण गर्नका निम्ति चाहिँ नगरपालिकाले आफैले चाहिँ कार्यक्रम आयोजना गर्नुपर्छ, तर नगरमा मात्रै होइन प्रत्येक वडामा गर्नुपर्छ भन्ने तल फरबाट उठेको जो जिज्ञासा छ त्यसमा म सहमत छु। त्यसका निम्ति चाहिँ कमिटमेन्ट गर्नुपर्छ भन्ने मेरो पनि सुझाव छ। तेस्रो कुरा, मैले अन्तिम कुरा के राखेँ भने तपाईँ हामीले यहाँ अब यहाँ कसैले प्रश्न सोध्ने कसैले जवाफ दिने भन्दा पनि यो आजको दिनबाट तपाईँ हामीले कमिटमेन्ट गर्नु पर्यो, प्रतिबद्धता जाहेर गर्नु पर्यो। यो समाज बनाउने तपाईँ हामीले हो। मेरो दाइले के गर्नुभयो, भाइले के गर्दैछ, बुवाले के गर्नुहुन्छ, मम्मीले के गर्नुहुन्छ वा छिमेकले के गर्छन् के भन्छन् भन्ने भन्दा पनि म के गर्छु, मेरो दायित्व के हो, मैले मेरो चाहिँ भूमिका के हो, मेरो के कारणले मैले कति चाहिँ योगदान पुर्याएँ भने यो समस्या समाजबाट हल गर्न सक्छु, हल हुँदै जान्छ वा न्यूनीकरण हुँदै जान्छ वा समाजबाट उन्मूलन हुन्छ भनेर तपाईँ हामीले आफ्नो भूमिका निर्वाह गर्नका निम्ति प्रतिबद्धता जाहेर गर्न जरुरी छ। यति गर्न सकेनौँ भने कहिलेकाहीँ यसो सम्झिँदा तपाईँ हामीलाई दारा किटेर मुटु मिचेर पुरै चाहिँ शिरमा उठेको रिस पैतालाले थिचेर बस्नु परेको जस्तो अनुभूत हुन्छ। के साँच्चै साँच्चै एकचोटि फर्केर सोचौँ त, हिजो ढुङ्गे युगबाट यो मानवलाई मानव युगमा बदल्ने त यही दलित हो नि, नत्र जङ्गली युगमा हिँडेका त्यो लात छोप्न नजानेर नाङ्गे हिँड्ने समाजलाई लुगा कपडा सिलाइदिएर समाजमा लात छोपेर आज चाहिँ मानव युगमा बदलिने यही दलित समुदाय होइन, दमाई होइन, सुट सिलाइदिने दमाई होइन, बुट सिलाइदिने साथी होइन। अनि रक्षाका निम्ति हरेक खरखजाना उत्पादनका निम्ति औजार बनाइदिने त्यही कामी होइन। अनि आज मानव समाजमा बदल्ने ढुङ्गे युगबाट जङ्गली युगबाट आज हामी मानव समाजमा बदल्ने ती वैज्ञानिकहरूलाई आज जातीय विभेद गरेर एउटा चाहिँ कुकुरभन्दा तल्लो चाहिँ सोचेर त्यस्तो तल्लो मानेर घृणा गरेर कुकुर चुला चौकामा नाच्छ, मन्दिरमा पस्छ, हाम्रो चाहिँ ओछ्यानमा पुग्छ, तर दलित सङ्घारभित्र पस्न सक्दैन, हामी पसाउँदैनौँ। त्यस्तो कुरा तपाईँ हामी सहेर बस्छौँ। दाइले सहनु दाइको कुरा छोडिदिनुहोस्, म सहन्न भन्न सक्ने कि नसक्ने?
उठ्यो, पढे लेखेको मास्टर हुनुहुन्छ, उहाँको घरमा काम गर्न जान्छौँ, भित्र लानुहुन्न, के को मास्टर? त्यो कुरा तपाईँहरूले अभियान नचलाउने, चलाउनु पर्यो। अनि सोच्ने दलित दलितभित्र एकता छैन, बिचरा चेतनै छैन, कसरी एकता हुन्छ? त्यो चेतना भए भए त अलि माथि उठ्थ्यो होला नि, मनबहादुर विक जस्तो हुन्थ्यो होला नि, हिजोका गोल्छे साथी जस्ता हुन्थ्यो होला नि, बिजुली विश्वकर्मा जस्ता हुन्थ्यो होला नि। चेत उठेका त त्यो चेत नउठेकाहरू जो दलित भए त्यसमा तिमीहरू मिलेर आऊ अनि हामी मिलौँला भन्ने प्रश्नको जवाब दिएर हामी उम्किने जमानामा छैनौँ। त्यो ठाउँमा हामी छैनौँ। हामीले भन्न पर्यो, मेरो ठाउँमा उद्धव रम्तेलले दमैलाई चुना लान्छ कि लाँदैन त? हो, लान्छ भने उद्धव रम्तेलबाट सुरुवात भयो। दमैलाई चुना लाँदैन, मेरो दाइले मलाई हेला गर्नुहुन्छ, मेरो भाइले हेला गर्छन्, मलाई समाजले हेला गर्छ भनेर उद्धव रम्तेल तर्किन्छ, पन्छिन्छ। घरमा जाँदा समाजमा आउँदा बहुत ठुलो कुरा गर्छ भने भेटी भयो। त्यो हुती हामीले राख्न पर्यो। त्यो हुती यहाँ हामी रहेका जो जति छौँ प्रश्नको जवाफ दिने ठाउँमा जो छौँ, वडा अध्यक्ष छौँ, मेयर छौँ, हामी कार्यपालिका छौँ, हामी मास्टर छौँ, बुद्धिजीवी छौँ, ठेकदार छौँ, अभियन्ता छौँ, तपाईँ हाम्रो घरमा जाति विभेद छ कि छैन? यति गरौँ त, यति गऱ्यो भने विभेद न्यूनीकरण हुन्छ। तर यहाँ आउँछौँ हामी, कार्यपत्र वाचन गर्छौँ, छलफल अन्तर्क्रिया गर्छौँ, संविधानका पुरै धारा प्रवाह बुँदा पढेर सुनाउँछौँ। तर घरमा गइसकेपछि तपाईँको घरमा चुनामा लानुहोस्, बाको अरा लानु परेन, बा 80 वर्षको पण्डित भयो भने केही फरक परेन। तपाईँको घरको चुना लानुहोस् न मलाई, म दमैला लान्छु। तपाईँको घरमा कार्य भयो, मेरो घरमा कार्य तिथि श्राद्ध हुँदा दमैलाको चुना लान्छु, लगिन भने मलाई प्रश्न गर्नु न, म त्यति हुती राख्छु भने अरूले राखौँ न। अनि जातीय विभेद न्यूनीकरण हुँदै गइदियो नि, गइहाल्यो नि। तर त्यो कुरा गर्न सकेनौँ भने विभेद न्यूनीकरण हुँदैन। विभेद न्यूनीकरण गर्न सकेनौँ भने हामी मानवता विरोधी हामी चाहिँ प्रतिनिधि हौँ। किनभने हिजो त्यो ढुङ्गे युगबाट यस्तो युगमा बदल्ने ती दलितहरू, ती वैज्ञानिकहरूलाई आज हामीले जातीय विभेदका नाउँमा कुकुरभन्दा तल बनाएर राख्नका निम्ति हामी हेर्दा नदेखिने, खोज्दा खोज्दा भेटिने हामी चाहिँ मतियार हौँ। त्यसका निम्ति आजको यो जातीय विभेद उन्मूलन दिवसले तपाईँ हामीलाई त्यो खालको चेतना भरिदियोस् र हामीले भोलिबाट अरूको दिमाग होइन, आफ्नो दिमागलाई परम्परागत रूपमा चाहिँ आजबाट हामीले भत्काउँ। हामी समाजलाई सभ्य बनाउनका निम्ति जातीय विभेदलाई चाहिँ न्यूनीकरण गर्न, उन्मूलन गर्नका निम्ति, हाम्रो दिमागबाट उन्मूलन गर्नका निम्ति यो दिवसले त्यो खालको प्रयत्न जगाओस् भन्ने कुरा राख्दै यहाँहरूको बिचबाट मेरो आफ्नो भनाइलाई यहाँ अन्त गर्छु। हस्त, नमस्कार, अभिवादन।
हस्, धन्यवाद। मन्थली नगरपालिकाको कार्यपालिका सदस्य आदरणीय उद्धव रम्तेलज्यूले आफ्ना भनाइहरू राखेर यहाँबाट बिदा हुनु भइसकेको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब हामीसँग दुईजना मात्र वक्ता हुनुहुन्छ। अध्यक्षज्यूले समापन गर्नुहुनेछ भने मेयर साहबले यो आफ्ना शब्दहरूद्वारा यो कार्यक्रमको उहाँ आयोजकै भन्दा पनि हुन्छ। नगरपालिकाले हामीलाई यो कार्यक्रमको लागि आर्थिक सहयोग प्रदान गरेको कुरा म यहाँ जानकारी सुरुमा नै गरिसकेको छु। अब हल खाली भइसकेको छ। आफ्ना भनाइहरू राखिदिनु हुनका लागि मन्थली नगरपालिकाका नगर प्रमुख, आजका कार्यक्रमका प्रमुख अतिथि, सरल र सहज भन्छु म उहाँलाई, किनभने उहाँ जति सरल र सहज भएकै कारणले आज हामी तपाईँहरूसँग यो कार्यक्रम गर्नको लागि एउटा चाहिँ पुलको माध्यमबाट भए पनि हामी तपाईँहरूसँग जोडिन पाएका छौँ। यसले गर्दाखेरि हामी संस्थागत रूपमा चलायमान देखिन्छौँ भने नगरपालिकासँग जोडिएर पत्रकारहरूले विभिन्न कार्यक्रम गर्नको लागि मेयर साहबले निकै ठुलो भूमिका खेल्नु भएको छ। यो म व्यक्तिगत रूपमा र संस्थागत रूपमा नै प्रशंसनीय भन्दै आफ्ना भनाइ राखिदिनुको लागि म मेयर साहबलाई आग्रह गर्दछु।